झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु। ती पनि अहिले बाउ छोरा जस्ता भए। यो व्यवस्थाका विरोधी हाम्रो बिचमा त्यस्तो केही कटुता छैन। कसैले टाउकाको मोल तोकेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन। पुष्पकमल दाहाललाई लगेर 17,000 मार्ने बन्दुक र बम दिए। त्यसपछि दिल्लीबाट आएका मुर्रा भैँसीले के भने, 11 माना दुध दिने भैँसीले हामीहरूलाई पुगेन, 3 पाती दुध दिने भैँसी ल्याउँ, संविधान सभा बनाऊ। संविधान सभाबाट कसैलाई मैले ठ्याक्कै यही रिङ रोड पारी एउटा कमल थापाको भाषण सुने। उहाँ भन्नुहुन्थ्यो, जम्मै मन्त्रालयमा मन्त्री खाइसके, अब एउटा प्रधानमन्त्री बाँकी छ। उहाँको राजनीतिको इच्छा प्रधानमन्त्री खाने रहेछ। देश र जनता यो देशका दुःख पायो, देश समाप्त हुन्छ होइन। अर्का एकजना मन्त्री हुनुहुन्छ फेरि, पूर्व मन्त्री, दसौँचोटि मन्त्री भएको, उहाँको इच्छा त्यो एजेन्डा लिएर जाउँ, धेरैवटा कुरा नगरौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, त्यति भए पुग्छ हामीहरूलाई। त्यसले 886 संसद जान्छ, गणतन्त्र जान्छ, अनि धर्मनिरपेक्ष पनि जान्छ। त्यसपछि आवश्यक कुरा 7 महिनामा चुनाव गराएर आवश्यक संशोधन गरौँला। होइन भने हामी यसरी ज्यालामा नमिलेका कपडा सिलाउने जस्ता छ नि, त्यो शब्द म प्रयोग गर्दिनँ। त्यसरी कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, भोलि राजाले शासन लिएर मन्त्री खान दियो भने जम्मै एकै ठाउँ पुगिहाल्छ। फेरि मन्त्री खान चाहिँ एक ठाउँ बस्न मिल्ने। दुईटा मात्रै उदाहरण दिन्छु म, कमल थापा र केशरबहादुर विष्ट। राजाको मन्त्री खान जान एउटै मन्त्रीमण्डलमा बस्न सक्ने, तर आन्दोलनका लागि एउटा बस्न नसक्ने। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि हुँदैन, भाइ मन्त्री हुन्छ कि हुँदैन, बुहारीलाई मन्त्री बनाउन पाइन्छ कि पाइँदैन। त्यसैले मेरो निवेदन गराई, यो अघि मैले भनेको एजेन्डामा म तयार छु। हामी पनि केही राजनीतिक गतिविधि गर्दैछौँ। यो एजेन्डामा कोही भन्न आउनुहुन्छ भने हाम्रो कुनै छुवाछुत छैन। कमल थापाले बोलाइदिए पनि हुन्छ, केशरबहादुरले बोलाइदिए पनि हुन्छ, जसले बोलाइदिए पनि म आउँछु। तर एउटा मात्रै कथा भनेर म बिदा हुन्छु। बुढा।